चांद से प्यारी चांदनी, चांदनी से प्यारी रात, रात से प्यारी जिंदगी, जिंदगी से प्यारी यार।
वाह वाह वाह। So yes guys, welcome back to my YouTube channel. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो म आज चाहिँ लेक्चर जाने भनेको साँझतिर पानी परेर फेरि यस्तो छ बिजोग, देख्न सक्नुहुन्छ। औडै पानी परेछ, पानी परेर मा कसम काम साम चौपट सब चौपट बनाइदिएछ क्या पानी परेर। म लास्ट अब एकछिन यतिकै बसिन्छ, पानी रुकिसकेपछि जान्छु लेक साइडतिर। रातिको चलपल देखाउँछु तपाईँलाई म। बत्ती बालिदिनु पऱ्यो, अन्धकार अन्धकार भइरहेको छ, जिन्दगी पनि अन्धकार। सो मैले के भन्नु लागेको भनेदेखि हस् बेलुकै भिडियोमै देखाउँछु तपाईँलाई है। देख्न सक्नुहुन्छ पानी परेर यस्तो भएको छ कि कसो दिउँसोदेखि पानी परेको, ननस्टप पानी परेको परेकै गरेर हैरान। त्यहाँ बाहिर जान्छु भनेको पानी परेर यस्तो बिजोग बनाइदियो। मान्छे फेरि भिजेर यस्तो छ लत्रक्कै, देख्न सक्नुहुन्छ पानी परेर एउटै यतिखेर घाम लाग्नु खोजिरहेको, 6 बज्न लागिसक्यो बल्ल त्यो पानी परेर के पानी परेर रुकेर, रुक्नु त रुकेको छैन, अझै पनि पानी परिरहेको छ। यतिखेर घाम लाग्नु लागिरहेको 6 बजे। के गर्नु यस्तो छ। अब खाजासाजा खाने हो, भोक पनि अघिदेखि भोक लागेको, खाजा बनाउँदैछ, खाजासाजा खाने हो, त्यसपछि टक्क राति। खाजा। हेलो my sir, भ्लगमा हेलो भनिदिनु न।
हेलो।
सो खाजा रेडी भइसक्यो, अब हामी खाजा खान्छौँ। त्यसपछि कता गयो रबिना?
हो मैले
नगर्नु न दादा। खिच्दै खिच्दै। झरीसँगै अब टक्क खाजासाजा खाइन्छ। खाजा नि आइसक्यो। मा कसम दिउँसोदेखि पानी परेको पानी परेको परेकै साँझ परिसक्यो, अहिलेसम्म पानी रुकेकै छैन। सिमसिम झरी परेर यस्तो भयो वेदर। ट्याक्क लाएर खाजासाजा खाइन्छ। होटल कामना, यो चाहिँ Pokhara car wash and parking ट्याक्कै अगाडि नै। सो त्यही हो गाइस, खाजा खाइसकेपछि भेटौँला है त। अहिले खाजासाजा खाइयो, बल्ल खाजासाजा खाइयो। म चाहिँ यहाँनिर भ्लग गर्छु। सो फ्यामिलीलाई नै मिस गरिरहेको छु, परिवार आफ्नो साथीभाइ सबैलाई मिस गरिरहेको छु। घर म वर्षमा एकचोटि जान्छु, जस्तो कि अब चाडपर्व दसैँ कि तिहार वर्षमा एकचोटि जान्छु। सो याद त आउँछ सबैको, माया छ सबलाई, सबैलाई याद गर्छु। अब अहिले अब अरू बेलामा गयो भनेदेखि गाउँतिर अब साथीभाइ छैन, सबै बाहिर गइसक्यो साथीभाइहरू पनि, अनि अब घरतिर एक्लै हुन्छ। जस आफ्नो फ्यामिलीलाई नदेखेको, आफ्नो परिवारलाई वर्षमा एकचोटि भेट्न पाउँदा पनि धेरै खुसी लाग्छ। अनि साथीभाइ त अब 2-3 वर्षमा, अब कोही 2-3 वर्षमा आउँछ, कोही अब कहिले आउँछ, साथीभाइसँग भेटै हुँदैन। चाहिँ हाम्रो होटलको गेस्ट, अब दोस्तलाई एउटा गीत सुनाइदियो भनेको दोस्त पुरै गीत सोचेर बसिरहेछ। अब साथीलाई अब त्यस्तो गीतमा चाहिँ अलिकति रुचि छैन अरे। नहीं सुनाएंगे दोस्त गाना?
जाओ देख रहे
अच्छा, गाना नहीं है तो एक शायरी सुना दीजिए, मस्त वाला, एक बढ़िया सा शायरी, आपको जो पसंद आएगा वही सुना दीजिए। फूल है गुलाब का, नशा है शराब का, और क्या बोलते हैं उसको? मैले पनि बिर्सेँ, के भन्नु, उसकी एक शायरी सुना था मैंने। फूल है
भाई, चांदनी चांद से होती है, सितारों से नहीं, मोहब्बत एक से होती है, हजारों से नहीं।
वाह वाह वाह।
चांदनी चांद करता है, चांदनी चांद करता है और चांदनी चांद।
दोस्तले सोचिरहेको छ उसले पुरै, उसले पनि शायरी नभनेको धेरै भएको थियो।
चांद से प्यारी चांदनी, चांदनी से प्यारी रात, रात से प्यारी जिंदगी, जिंदगी से प्यारी यार।
अच्छा, वाह वाह वाह। और एक शायरी मस्त वाला। चांद से चांदनी,
चांद से प्यारी चांदनी,
चांद से प्यारी चांदनी, चांदनी से प्यारी रात, रात से प्यारी जिंदगी,
चांदनी से प्यारी रात, रात से प्यारी जिंदगी, जिंदगी से प्यारी यार।
जिंदगी से प्यारी यार।
आ।
अच्छा, तो मेरे दोस्त ने ज़बरदस्त शायरी सुना दिया, मेरे को दिल गार्डन गार्डन हो गया। एक और दोस्त, एक बार और बढ़िया शायरी, ऐसी बात, एक अच्छा वाला शायरी, जो भी हो आपको जो पसंद है, जैसे कि आपको गाना गाना पसंद है तो गाना गा दीजिए, शायरी सुनाना है तो शायरी सुना दीजिए। दोस्तले सोचिरहेछ, ठिकै छ, दोस्तले अहिले भनेपछि म तपाईँलाई भिडियो देखाउँछु है त। दोस्त पनि सायरी भन्दा भन्दा थाकिसक्यो। दोस्तले एउटा सायरी सम्झेको थियो, त्यो पनि एक दुई लाइन दियो, दोस्तले सायरी नै बिर्स्यो। सो अहिले चाहिँ पोखरामा इन्डियन गेस्टको फ्लो एकदमै ज्यादा छ, किनकि अब उतातिर गर्मी छ नि त, उतातिर भन्नाले पनि अब तराईतिर गर्मी छ। अनि जे होस् पोखरा चाहिँ कस्तो ठाउँ हो भनेदेखि तपाईँलाई यहाँ अलिकति गर्मी भए पनि पानी परिहाल्छ क्या, शीतल एकदम वरिपरि पाहाड छ नि त, शीतल मौसम छ क्या यहाँ नजिकको चाहिँ, त्यही भएर हो। अनि अहिले चाहिँ फेरि पोखरामा इन्डियन गेस्टको फ्लो एकदम हाई छ क्या, जताततै इन्डियन गेस्ट छ अहिले। जस पोखराको माहौल चलपल अहिले सब भरिएको छ। ओ मेरो प्यारो भाइ, ऊ चाहिँ मेरो लभली, मेरो प्यारो भाइ सुजन भाइ, हाम्रो व्हाइट हाउसको ह्यान्डसम भाइ। ओहो, ग्याङ फाइट पऱ्यो यहाँ नजिक। ल, यो चाहिँ फेरि खतरा, यो कुकुर चाहिँ छ नि डेन्जर ज्ञानी छ क्या यो फेरि। यहाँनिर चाहिँ ग्याङ फाइट परिहाल्यो फेरि, हो भर्खरको भर्खरै ग्याङ फाइट पऱ्यो यहाँ। ए झन्डै हान्दियो क्या। तर यस्तो खालको कुकुर छ नि लास्टै त्यो ज्ञानी हुन्छ क्या, बुझ्ने खालको हुन्छ क्या यो कुकुर चाहिँ, लास्टै ओभर बुझ्ने खालको हुन्छ क्या यो कुकुर। जे भन्यो त्यो मान्छेलाई त्यो बच्चादेखि नै सिकायो भने खतरा हुन्छ यो कुकुर, बवाल हुन्छ। अनि के छ अरू भन्नु?
सो हाम्रो दादाको युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हाम्रो दादा चाहिँ अहिले युट्युबमा एकदम स्ट्रगल गरिरहनु भएको छ। यसको नतिजा नि एक दिन अवश्य आउनेछ। तपाईँहरूले साथ सपोर्ट र माया दिनुभयो भने यति।
सो भाइलाई धेरै धेरै धन्यवाद, दाइको लागि चाहिँ यतिको सपोर्ट गरिदियो भाइले, भाइलाई एकदमै मनैदेखि I'm with you, म पनि तिम्रो साथमा छु मेरो भाइ। मैले चाहिँ अब तिमीले यति सपोर्ट गर्यौ दाइको लागि
अलवेज सपोर्ट गर्छु म।
एकदम भाइ, तिमी छौ र त म छु, तिमी नभएदेखि मेरो दोस्त उहाँ छ, दोस्त।
दोस्त हाई कर दो। सो मेरो दोस्तले चाहिँ अघि तपाईँले पनि सुन्नुभयो होला, दोस्तको सायरी एकदमै जटिल छ, जटिल छ। दोस्तले सायरी भन्नु त भन्यो, तर मैले बुझिनँ। अब तपाईँहरूले बुझेको भए कमेन्टमा भनिदिनु होला। दोस्तले धेरै सोचेर, दोस्तले एकदमै गहिरो ध्यानमा गएर चाहिँ, भावनामा डुबेर दोस्तले सायरी भनेको छ।
भावनामा डुबेर।
सो दोस्तलाई पनि धेरै धेरै धन्यवाद। मेरो लागि चाहिँ दोस्तले एउटा सायरी भनिदियो। सो फेरि अब हाम्रो दादा, हाम्रो व्हाइट हाउसको म्यानेजर हाम्रो दादा रन्जित दादा, एकदमै
प्रिय
प्रिय आदरणीय दादा हाम्रो रन्जित दादालाई पनि धेरै धेरै स्वागत छ, धेरै धेरै स्वागत छ भाइको भ्लगमा। सो हाम्रो दादा फेरि कस्तो हुन्छ, लास्ट ह्यान्डसम, हाम्रो व्हाइट हाउसकै ह्यान्डसम दादा फेरि हाम्रो रन्जित दादा।
लास्ट।
मासकी झोल भन्छ, मासकी झोल होइन दादा, यो चाहिँ
मासुको झोल।
मासुको झोल। अनि के छ सुजन भाइ अरू?
एकदम ठिकठाक छ दादा। यो टेन्सनमा छु म।
तिम्रो ए, टेन्सन नलेऊ, जे हुन्छ राम्रैको लागि हुन्छ। आफूले गर्न छोड्नु भएन, आफूले सोचेको काम आँटेको काम गर्न छोड्नु भएन। सो नतिजा पछि त्यो कामले देखाउँछ। आफूले हुन्छ नि मनैदेखि चाहेर गरेको कामले अवश्य पनि नतिजा देखाउँछ, ढिलो देखाए पनि अवश्य नतिजा राम्रो देखाउँछ। अनि तिम्रो बाहिरको कुरा के भइरहेछ?
बाहिर म ल भोलि भिसा आउँछ।
भोलि हो दाइहरूलाई हामी चटक्कै माया मारेर जाने होला नि।
2 वर्षपछि म आइहाल्छु नि दादा, के गर्नु, हाम्रो बाध्यता छ नि त, परदेशिनु पनि अब रहर होइन बाध्यता। अब नेपालको अब आर्थिक क्राइसिसले गर्दा अब हेर, अब आर्थिक मन्दी छ, यस्तो नेपालमा बसेर केही पनि हुँदैन।
सो म नेपाल गभर्मेन्टलाई के भन्न चाहन्छु भनेदेखि मलाई खासै त्यस्तो अब पोलिटिक्स सम्बन्धी केही थाहा छैन, तर पनि हामी जस्तो युवाहरू चाहिँ थोरै पैसाको लागि चाहिँ 30-40 हजारको लागि चाहिँ बाहिर जान नपरोस्। सकेसम्म चाहिँ नेपाल सरकारले आफ्नै देशमा युवाहरूलाई रोजगार दिने वातावरण मिलाइदिनु पर्यो। सो त्यतिको लागि चाहिँ, त्यति कमाउनुको लागि चाहिँ हामी युवाहरूले चाहिँ दिनदिनै देश छोड्नु परिरहेको क्या अहिले, आफ्नो घर परिवार आफ्नो भविष्य सोचेर चाहिँ
30-35 हजार कमाउनको लागि विदेशिनु पर्छ कि मान्छे।
30-35 हजारको लागि बाहिर जानु परिरहेको कि। हाम्रो जवानी त अर्काकै देशमा गइरहेछ, आफ्नो त्यो अब त्यो कमाएको पैसा बचत गर्न पनि सकेको छैन, अर्काको देशमा हाम्रो नेपालीहरूले जवानी फालिरहेछ क्या। आफ्नो देशमा चाहिँ युवाहरूलाई रोजगार गर्ने वातावरण मिलाइदिनु पऱ्यो क्या तपाईँले। सो नेपाल सरकारलाई पनि यही भन्न चाहन्छु। मलाई त्यस्तो पोलिटिक्स सम्बन्धी पनि केही थाहा छैन पनि, म पोलिटिक्समा लागेको मान्छे पनि होइन, मलाई त्यस्तो पोलिटिक्स सम्बन्धी कुनै चासो पनि छैन। तर पनि आफ्नो देशको हालत हेर्दा, युवाहरूको हालत हेर्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ क्या। आफ्नो देशको युवाहरू अर्काको देशमा गएर त्यस्तो तातो घाममा गएर दुःख गर्नुपर्छ 30-40 हजारको लागि। यो चाहिँ अलिकति नेपाल सरकारले पनि सोच्नुपर्ने कुरा हो। मलाई त्यस्तो पोलिटिक्समा चाहिँ अब त्यस्तो रुचि पनि छैन, मलाई त्यो थाहा पनि छैन। सो त्यही हो, युवाहरूले चाहिँ अर्काको देशमा गएर 30-40 हजारको लागि दुःख गर्नु नपरोस् र सकेसम्म चाहिँ यो विषयमा चाहिँ नेपाल सरकारले पनि ध्यान केन्द्रित गरोस् र अब आउने पिँढीहरूलाई चाहिँ आफ्नै देशमा केही गर्ने वातावरण मिलाइदियोस्। यति नै भन्दै म अरू केही बोल्न चाहिनँ, मलाई यस्तो धेरै बोल्न नै आउँदैन। सो मेरो भाइ ल राम्रोसँग जाऊ, राम्रोसँग दुःख गर होइन, एक दिन अवश्य तिमीले गरेको दुःखको मेहनतको फल तिमीले पाउँछौ।
यही हो तपाईँले भनेको सही।
त्यही हो, दुःख गर्न चाहिँ छोड्नुहुन्न। अब जहाँ भयो भने गर्नै पर्छ, आफ्नो देशमा नभए भने अर्काको देशमा भयो भने आफ्नो परिवार पाल्नुपर्छ। सो त्यही हो, आफ्नो भविष्य सोच्नुपर्छ, फ्यामिली करियर सबै सोच्नुपर्छ होइन। सो म चाहिँ आज लेक साइडतिर यसो नाइट भ्यू तपाईँलाई देखाउँछु भनेको थिएँ, तर कारणवश जान पाइनँ। पानी पनि पऱ्यो, दिनभरि पानी पनि पऱ्यो, अघि पनि सिमसिम पानी परिरहेको थियो, त्यही भएर यतातिर रमाइलो गरेर बसियो, यतातिर गफगाफ गरेर रमाइलो कुराहरू गरेर बसियो। सो आजको लागि चाहिँ यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला, भ्लग पुरै हेरेर अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सो यति भन्दै सबैलाई मनैदेखि धन्यवाद। Love you all. Okay, bye bye, see you next time.